नेपालबाट भारत मात्र केही मिनेटको यात्रा। म अहिले पुगेको छु जोगबनी रेलवे स्टेशन। यहाँको भिडभाड, रेलको आवाज र सिमानाको छुट्टै माहौल एकदमै फरक लागिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ जोगबनी बजार, सानो तर निकै चहलपहल, सस्तो सामान, नेपालीहरूको आउजाउ र छुट्टै अनुभव। नेपालको छेउमा भए पनि यहाँ आएपछि विदेश आएको जस्तो अनुभूति हुन्छ। आजको भिडियोमा म तपाईँलाई जोगबनीको रेलवे स्टेशन साथै बजारको सामान्य भ्रमण गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि जोगबनीमा अझ धेरै रोचक कुराहरू बाँकी छ। स्वागत छ सम्पूर्णमा मेरो युट्युब च्यानल फर्स्ट पेममा। आज चाहिँ हामी उर्लाबारीदेखि जोगबनीसम्मको यात्रा तय गर्दैछौँ र हामी अहिले पथरी बजारमा आइपुगिसकेका छौँ होइन। र पथरी बजार क्रस गरिसकेर हामी चाहिँ आज विराट चोकबाट चाहिँ जोगबनीतर्फ जानेछौँ। हामी इटहरी चोक चाहिँ जाने छैनौँ होइन, किनकि इटहरी अलिकति भिडभाड पनि हुने गर्छ होइन। त्यही भएर हामी चाहिँ विराट चोकबाट चाहिँ देब्रेतर्फ लाग्नेछौँ, जुन चाहिँ सिधै विराटनगर निक्लिएर अनि हामी रानी भन्सारसम्म पुग्नेछौँ। र यो विराट चोकबाट चाहिँ लगभग लगभग 31 किलोमिटर रहेको छ। तपाईँ इटहरी गएर होइन, त्यहाँबाट चाहिँ विराटनगर भएर जाँदाखेरि चाहिँ अलि बाटो अलिकति भिडभाडको चाप पनि बढी हुने भएर चाहिँ हामी विराट चोकबाट चाहिँ सिधै भित्र पसेर काली मन्दिर, नेता चोकहरू हुँदै हुँदै हामी चाहिँ निक्लिनेछौँ। यो बाटो चाहिँ लगभग लगभग विराटनगर एयरपोर्ट जान होइन, हस्पिटलहरू जानलाई चाहिँ एकदमै सिधा पनि रहेको छ भनेदेखि यो बाटो एकदमै धेरै भिडभाड अलिकति कम हुने भएको कारणले गर्दाखेरि चाहिँ बाटो हिँड्न पनि एउटा छुट्टै आनन्द आउने गर्छ। आज चाहिँ रामनवमी पनि परेको थियो, त्यसै कारणले गर्दा चाहिँ विराटनगर चाहिँ राममय रहेको छ। पुरै तोरणहरू टाँगिएर होइन, विभिन्न मन्दिरहरू सजी सजाउ रहेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र आज चाहिँ रामनवमीको दिन पनि परेको छ र बिहानकै समय पनि छ, त्यसै कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै मन्दिरहरूदेखि लिएर बाटोहरूमा चाहिँ तोरणहरू टाँकेर एकदमै रमाइलो माहौल पनि भइरहेको छ। हामी चाहिँ ठ्याक्कै विराटनगर मेन चोकबाट चाहिँ अलिकति अगाडि निक्लियौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हामी निक्लिएको बाटो यहाँनिर छ। अब यसबाट चाहिँ हामी सिधै अगाडि बढ्नेछौँ, जुन चाहिँ जोगबनी भन्सारतर्फ लाग्दैछौँ। र यहाँबाट चाहिँ सफारीमा जानुभयो भने भाडा त्यति महँगो छैन, 30 रुपियाँ तिरेर पनि जान सकिन्छ र आफ्नो साधन हुँदा जसरी पनि जान सकिन्छ। र आफ्नो साधनहरूलाई चाहिँ तपाईँले वारी राख्नुहुन्छ भने पनि त्यहाँनिर चाहिँ पार्किङ शुल्क तिरेर राख्नु मिल्छ भनेदेखि तपाईँले सिधै सामान्यतया बाइकहरू चाहिँ पारिपट्टि लगेर चाहिँ उता रेलवे स्टेसनको साइडमा चाहिँ पार्किङ रहेको छ, त्यहाँ राख्दा पनि हुन्छ। र मैले चाहिँ अलिक सुरक्षाको एउटा अलिकति उसले गर्दा चाहिँ अलिक मैले चाहिँ आफूले चाहिँ यता वारी नै राखेर यहाँबाट चाहिँ अब म हिँडेर जानुपर्ने हुन्छ। यो सुरक्षा नाका रहेको छ। लगभग लगभग यहाँबाट चाहिँ हामी 2-3 मिनटको हिँडाइबाटै इन्डिया प्रवेश गर्नेछौँ। प्रायःजसो यो बजारमा चाहिँ नेपालीहरूकै धेरै भिडभाड रहने गर्छ र हामी अहिले चाहिँ पारिपट्टि आइपुगिसकेका छौँ होइन। र जोगबनी बजारमा चाहिँ लगभग लगभग हामीलाई घरायसी रूपमा चाहिने सामान्यतया चिजहरू चाहिँ व्यापार गर्न नभइकन चाहिँ घरायसी रूपमा प्रयोग गर्नको लागि चाहिँ सामानहरू अलिकति सहज सस्तो रेटमा पाउन सकिन्छ होइन। अब व्यापारिक रूपमा ल्याउन चाहिँ पाइएन होइन, आफ्नो घरायसी युजको लागि चाहिँ ल्याउन पाइयो। तर म चाहिँ अहिले रेलवे स्टेसनतिर जाँदैछु, तपाईँहरूलाई रेलवे स्टेसन पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ जोगबनी रेलवे स्टेसन रहेको छ। तपाईँहरूले आफ्नो साधनहरू लिएर आएर देख्नुहुन्छ, यतापट्टि साइडमा पार्किङ रहेको छ। यहाँ पनि पार्किङ शुल्क 30-40 रुपियाँ रहेको छ। त्यो तिरेर पनि तपाईँहरूले आफ्नो साधन यहीँ पनि पार्किङ गर्न सक्नुहुन्छ र बोर्डरभन्दा उतै आफ्नो नेपालमा पनि पार्किङ गरेर आउन सक्नुहुन्छ। म चाहिँ रेलवे स्टेसनबाट बाहिर निक्लिसकेँ। यहाँको भिडभाड देखेर त दिमागै एकछिन सुन्न हुँदो रहेछ। यति सानो स्टेसनमा यत्रो भिडभाड छ अनि दिल्ली बम्बईको रेलवे स्टेसनमा त भिडको त कुरै नगरौँ। यो चाहिँ अब यो रेलवे स्टेसनको साइडदेखि लिएर एउटा चाहिँ यो चाहिँ जोगबनीको प्रमुख बजार जस्तो रहेको छ होइन। नेपालीहरू प्रायः जसो यहाँको खरिदकर्ता भनेकै बढी नै नेपाली हुने गर्छ। लगभग 90% जस्तै नेपालीहरू नै यहाँ आएर चाहिँ यहाँ बजारमा चाहिँ सपिङ गर्ने रहेको छ होइन। घरायसी रूपमा पाइने सामानहरू, चिनीहरू, दालहरू होइन, अब सामान्य चिजहरूदेखि लिएर चिजहरू चाहिँ सुपथ मूल्यमा पाइन्छ होइन। घरायसी रूपमा प्रयोग गर्न लिएर जानको लागि बोर्डरमा पनि त्यति धेरै चाहिँ टाइट चाहिँ छैन होइन। तर यदि अब चाहिने भन्दा बढी लिएर गएर उ गऱ्यो भने मात्रै हो, नत्र भने चाहिँ तपाईँको 2-4 किलो 5-10 किलो एक बोरा चामल यस्तो सामान्य कुरामा त्यति धेरै चाहिँ बोर्डरमा टाइट भएको चाहिँ छैन र घरायसी रूपमा प्रयोग गर्न लान सकिन्छ। यो चाहिँ मेन चाहिँ जोगबनीको प्रमुख बजार रहेको छ। यो बजारमा चाहिँ प्रायः चाहिँ नेपाली पैसा नै कारोबार हुने गर्छ। त्यसै कारणले गर्दा नेपालीहरूको लागि यो बजार अलिकति सर्वसुलभ पनि रहेको छ र सजिलो पनि रहेको छ। र अब चोरीहरू यताउता हुन सक्ने सम्भावना पनि हुनसक्छ, त्यसै कारणले त्यसको चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था पनि हो होइन। र धेरै बहुमूल्य गहनाहरू लगाएर चाहिँ यात्रा नगर्दा नै राम्रो हुन्छ मेरो सुझावमा चाहिँ। र बजार यही नै हो, जो कोही पनि आएर यहाँ आएर सपिङ गरेर जान सक्ने अवस्था नै रहेको छ। सामान किन्नुभन्दा अगाडि दुई चार ठाउँमा बुझेर हेरेर होइन, सामानको वेटहरू चाहिँ राम्रोसँग जोखेर अनि हिसाब गर्दा पनि बिलिङ गर्दा पनि आफ्नो सामानको चाहिँ ध्यानपूर्वक गर्नुहोला, किनकि धेरै ठाउँमा ठगिएका पनि धेरै जनगुनासाहरू पनि रहेका छन् होइन। र कुनै कुनै ठाउँमा तौल पुरा नहुने, सबैजना व्यापारी त्यस्तो हुनुहुन्न होइन, सबैजना कोही राम्रो पनि हुनुहुन्छ कोही नराम्रो पनि हुनुहुन्छ, जहाँ पनि त्यस्तै हो होइन। त्यो हेरेर तपाईँहरूले गर्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट अलिकति अगाडि गएर चाहिँ देब्रे साइडपट्टि एउटा गल्ली आउँछ, धेरै अगाडि गइसकेपछि त्यहाँनिरबाट प्रवेश गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ जस्तो अब प्याज लसुनहरू तरकारीहरू पनि त्यो बजारमा पाउनुहुन्छ। आजको जोगबनीको भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छ।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।